नमस्कार, राष्ट्रिय मानवाधिकार आयोगको पोडकास्ट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म दिपेन्द्र सिंह। हालै आयोगका माननीय अध्यक्ष श्री टकबहादुर मगरज्यूको नेतृत्वमा आयोगको अनुगमन टोलीले कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूको स्थलगत अनुगमन गरेको छ। यस क्रममा कर्णाली प्रदेशका सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, मुगु यी जिल्लाहरूमा गएर त्यहाँका सरोकारवालाहरूसित अन्तर्क्रिया र त्यहाँका नागरिकहरूसँग मानवाधिकारका समस्याहरूका बारेमा संवादका कार्यक्रमहरू गरिएको छ। आज हामी माननीय अध्यक्षज्यूको स्थलगत अनुगमन गर्दाको अनुभूति, कर्णालीका नागरिकहरूको आवाज, त्यहाँका चुनौती र सम्भावनाका बारेमा छलफल गर्नेछौँ। मान्य अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद दिपेनजी।
मैले पहिलो पटक हजुरसँग संवाद गर्दैछु यसरी पोडकास्ट कार्यक्रममा, र म एउटा व्यक्तिगत एउटा जिज्ञासा राख्न चाहन्छु। यो अध्यक्षज्यूको उमेर त भन्न मिल्ने त होला होइन, तर पनि यो सार्वजनिकै हजुर सार्वजनिक व्यक्तित्व भएको कारणले गर्दाखेरि यो सामान्य विषय हो भन्ने जस्तो लाग्छ। 79 वर्ष टेक्नुभयो क्यार?
मेरो जन्म भएको 2000 उसमा 3 सालमा हो।
हजुर,
त्यसबाट हिसाब गर्दाखेरि अहिले करिब 79 पुरा हुन लागे। अब 80मा
79 पुरा हुन लाग्नुभयो।
पुरा भइसक्यो, 80 पनि कम्प्लिट हुन लागेको अवस्था छ अहिले।
त्यही त, यो अवस्थामा यहाँले हवाई मार्ग प्रयोग नगरी कर्णाली जस्तो विकट एकदम चाहिँ अप्ठ्यारो बाटोहरूमा स्थल मार्ग नै किन रोज्नुभयो?
हेर्नुहोस् दिपेनजी, खास गरिकन मैले चाहिँ नि यो राष्ट्रिय मानवाधिकार आयोग चाहिँ जोइन गरेपछि हाम्रो सबै कार्यालय चाहिँ एकचोटि पुगौँ भन्ने मेरो उद्देश्य थियो र त्यसकारण चाहिँ नि पूर्वतर्फको सबै कार्यक्रम पोखरा, भैरवा पनि गयौँ, नेपालगञ्ज पनि गयौँ र सुर्खेतदेखि पश्चिमतिर चाहिँ गएको अवस्था थिएन।
हजुर हजुर
त्यहाँसम्म पनि पुग्ने मेरो इच्छा थियो र अब हामी चाहिँ नि उडेर जाने कि अब लाइन रुटबाट जाने भन्दाखेरि उडेर गएर ठ्याक्कै एकचोटि उसमा मात्र डेस्टिनेसनमा पुग्दाखेरि सबै कुरा प्रष्ट रूपमा आउन सक्दैन।
हजुर
त्यहाँको जुन हाम्रो वासीहरूको सबै मानवाधिकार अवस्था पनि ज्ञान हुन नसक्ला भनिकन अनि हामीले जुन टिम थियो त्यसमा सचिव पनि हुनुहुन्थ्यो, सहसचिव पनि हुनुहुन्थ्यो, सब टिमसहित हामी स्थल मार्गबाट जाउँ र स्थल मार्गबाट जाउँ, त्यहाँबाट अवस्था बुझ्दै हेर्दै जाउँ भन्ने भावनाले हामीले खास गरिकन जिल्लाबाटै हेर्दै हेर्दै जाउँ भनिकन त्यो उद्देश्यले चाहिँ नि स्थल मार्ग चाहिँ रोजेको हो।
हजुर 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 हजुर। कस्तो लाग्यो हजुरलाई स्थल मार्ग वास्तवमै कर्णालीका जनताहरूले प्रयोग गरिरहेको जस्तो सुकै कठिन अवस्थामा पनि त्यो बाटो हिँड्नै पर्छ, हजुरलाई कस्तो लाग्यो त्यो बाटो?
बाटोको अवस्था हेर्दाखेरि अलि दर्दनाक नै छ।
हजुर
बाटो त्यति राम्रो छैन, स्थल हुनुपर्ने अवस्था छ, धेरै ठाउँमा बिग्रेका छन्, सबै पिच भइसकेको छैन, ग्राभलिङ उसमा पनि छ, बाटो चाहिँ सुधार हुनुपर्ने अवस्था छ, बाटोमा चाहिँ स्तर चुनौती गर्नुपर्ने अवस्था छ।
हजुर
त्यसपछि हामी बिहान सुर्खेतबाट गयौँ, दैलेख हुँदै चाहिँ गयौँ। बाटोमा चाहिँ नि धेरै अब्सट्याकलहरू आए, धेरै अवरोध पनि आए। कतिसम्म भनेदेखि एउटा गाडी चाहिँ नि बिग्रेको रहेछ, बिग्रेर चाहिँ नि तेर्स्याइरहेको अवस्था थियो।
हजुर
अनि हामी ओर्लेर हेऱ्यौँ, के भयो भन्दाखेरि त्यो गाडीको चाहिँ नि डिजेल सिद्धियो अरे। डिजेल सिद्धिएपछि त्यहाँ पाउने अवस्था त भएन।
हजुर
अनि उसले चलाकी के गरेछ भनेदेखि त्यो गाडी अरू गाडी पास नहुने गरेर चाहिँ नि गाडी तेर्साएर राख्यो। अब सबै हेर्दाखेरि अब डिजेल छैन के गर्ने, आफ्नो इन्धन छैन के गर्ने भन्दाखेरि अनि सबैले त्यहाँ चाहिँ सहयोग गरेर, इन्धन सहयोग गरेर अनि गाडी चाहिँ लिएर आयो।
हजुर
अनि हामी चाहिँ त्यहाँबाट पास भयौँ भन्दाखेरि यस्तो अवस्था चाहिँ छ।
हजुर
त्यो भावनाले र गाडी चाहिँ नि स्मुथली जाने अवस्था छैन, बाटोघाटोमा धेरै बिग्रेकाहरू अवस्था छन् र त्यो चाहिँ सुधार हुने अवस्था छ। त्यसपछि हामी चाहिँ नि दैलेखबाट अब कालीकोट पुग्ने अवस्थामा बसेर चियासिया खाँदै थियौँ।
अब बाटो चाहिँ त त्यही उ त छैन भन्ने कुरा पनि भयो।
हजुर
र कालीकोट जानसम्म चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै अवस्था रहेछ। र कालीकोट पुग्ने बेलामा अनि हामीलाई चाहिँ पानी पनि पर्यो।
हजुर एकदम।
पानी पनि परिसकेपछि त्यहाँबाट बगेको लेदो गर्दाखेरि हामीलाई पनि डर त लाग्यो, तरै पनि हामी चाहिँ त्यहाँ पास गरेर गयौँ। र त्यो साँझ चाहिँ हामी त्यहीँ कालीकोटमा मानभामा बस्यौँ। बसेर चाहिँ नि भोलिपल्ट बिहान हामीले प्रोग्राम गऱ्यौँ। हामीले बिहान त्यहाँको कर्मचारीहरू भयो, प्रशासन, प्रहरी सबैसँग गरेर र त्यहाँको जनप्रतिनिधिहरू सबैलाई बोलाएर हामी चाहिँ मिटिङ गऱ्यौँ।
हजुर।
र त्यहाँको चाहिँ उहाँहरूको मेन उद्देश्य माग्ने के थियो भनेदेखि जुन कर्णाली राजमार्ग छ त्यो स्तरीय हुनु पर्यो।
यो यसको मतलब कर्णाली राजमार्ग मानवाधिकारसँग जोडिएको छ।
कि निश्चय पनि
सडक मानवाधिकार हो कर्णालीका लागि।
त्यो मानव अधिकारसँग जोडिएको छ मार्ग। किनभनेदेखि the right to movement, जबसम्म राइट टु मुभमेन्ट चाहिँ राम्रोसँग हुन सक्दैन त्यहाँको मानव अधिकार सुनिश्चित हुने अवस्था सक्दैन।
सक्दैन।
किनभनेदेखि त्यहाँ जाने आवाजात कुराहरू हो र त्यहाँको चाहिँ सप्लाई हुने कुराहरू हो। यदि तपाईँ उपभोक्ताको हकको दृष्टिकोणले हेर्नुहुन्छ भने पनि त्यहाँ पुग्ने अवस्था पुग्दैन, सानो मामलो पुग्दैन।
एकदम।
कतिसम्म भने मैले यहाँ आएपछि एउटा खबर पढेँ। खबर के पढेँ भनेदेखि मुगुमा त्यहाँको विद्यार्थीहरूले ग्यास पाएन।
हजुर
ग्यास नपाएपछि चाहिँ के हो भनेदेखि सदरमुकाम बसेर पढ्न जाने अवस्था भएन, गाउँ फर्किने अवस्था पर्यो भन्ने यसको चाहिँ दर्दनाक अवस्था पनि शून्य। किनभने यो बाटो राम्रो भइदिएको भए, बाटो राम्रो भइदिएको सप्लाई राम्रो हुन्थ्यो, सप्लाई आएपछि उपभोक्ताहरूले आफूले खोजेको चिजहरू पाउँथे भन्दाखेरि यो किसिमबाट पनि मानव अधिकार त उनीहरूको बाटोले गर्दाखेरि हनन भइरहेको अवस्था भयो नि त।
हजुर
त्यसकारण बाटोको चाहिँ नि अति आवश्यक छ र कर्णाली राजमार्ग चाहिँ नि स्तरोन्नति हुनुपर्छ भन्ने माग पनि छ, हाम्रो अनुभव पनि त्यो छ।
एकदम। सडक मानवाधिकार भन्न पर्यो। सडक मानवाधिकार यो त्यहाँ स्वास्थ्यको अधिकार जोडिएको छ, शिक्षाको अधिकार जोडिएको छ, बाँच्न पाउने अधिकार जोडिएको छ, समग्र रूपमा होइन।
पनि छ, सबै कुरा जोडिएको, सबै कुरा जोडिएको छ त्यसमा चाहिँ नि।
हजुर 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 मान्यजी। अनि यहाँले कर्णालीका नागरिकहरूसँग संवाद गर्दै गर्दा र त्यहाँको स्थलगत अनुगमनका क्रममा जुन अवलोकन यहाँले गर्नुभयो, यहाँहरूको टोलीले गर्नु, यहाँलाई त्यस्तो कुनै अवस्था आयो त्यहाँको अवस्था देखेर मौन हुनुपर्ने, एकदम आफूलाई स्तब्ध हुनुपर्ने क्षण कुनै त्यो देखियो या त्यहाँ अनुभूति भयो हजुरलाई? त्यस्तो कुनै त्यस्तो चाहिँ केही कुराले छोयो त्यहाँको कर्णालीको के कुराले यहाँहरूलाई चाहिँ त्यसरी चाहिँ अनुभूति?
अब त्यहाँ के छ भनेदेखि हामीले हेऱ्यौँ त्यहाँ के अरे कालीकोटकै कुरा गरौँ, मुगुकै कुरा गरौँ, जुम्लाकै कुरा गरौँ, हामी सबै पुग्यौँ।
हजुर
त्यहाँ हेर्दाखेरि अवस्था के छ, भौगोलिक विकटता छ। भौगोलिक विकटता हुनाले त्यहाँको जनताले जुन कुरा मानव अधिकार दृष्टिकोणबाट उपलब्ध हुनुपर्ने हो त्यो कुरा भइरहेको छैन। अब बाटोघाटो त्यो हामीले कुरा गरिहाल्यौँ।
हजुर
अब त्यहाँ चाहिँ हवाई मार्ग पनि छ। हवाई मार्गको कुरा गर्दाखेरि त्यहाँबाट देखाए उनीहरूले, जुन एयरपोर्ट कालीकोटकै कुरा गरौँ, त्यहाँबाट देखाए त्यहाँ एयरपोर्ट चाहिँ नि त्यहाँबाट अपायको अवस्थामा छ, त्यहाँ पाएक छैन।
एकदमै
अब एयरपोर्ट त छ तर पाएक छैन। पाएक नभएपछि जनताको सुविधा भएन। त मानव अधिकारको दृष्टिकोणबाट हेर्ने हो भने त अब जुन यातायातको कुरा त भएन त्यहाँ, जुन आवतजावत गर्ने कुराहरू त त्यो अब्सट्याकल हुने भयो, त्यो पनि छैन भन्ने कुरा भयो।
एकदम एकदम मान्यज्यू। जस्तो अब कर्णालीका नागरिकहरूको मानवाधिकारको कुरा गर्दा हवाई यात्राका उपभोक्ताहरूको मानवाधिकार एक किसिमको छ, सबैले हवाई यात्रा एफोर्ड पनि गर्न सक्दैनन् र त्यो फेरि निरन्तर पनि छैन, होइन सर?
हो। जस्तो अर्को एउटा कुरा फेरि त्यस्तै गरेर चाहिँ एउटा ताल्चा विमानस्थलको कुरा पनि गरौँ, त्यहाँ पनि मुगु ताल्चा त्यो पनि कुरा गरौँ।
मुगुको ताल छ। हजुर
हामीबाट फर्किँदाखेरिको कुरा हो, मुगुबाट फर्किँदै थियौँ अनि ताल्चा विमानको बाटोमा थियो, अनि त्यहाँबाट हेरौँ भन्ने भयो, हाम्रो साथीहरू पनि जानुभयो।
हजुर
अनि त्यहाँबाट के कुरा आयो भने मेरो पिएसओ थियो, उसले गफ गर्यो अनि के भयो भन्छ अरे उसले चाहिँ नि, हामी 4-5 दिन भइसक्यो प्लेन आउँछ भनेर कुरिराखेको, अहिलेसम्म प्लेन आएर 4-5 दिनदेखि पर्खिराखेको अवस्था छौँ भन्छ।
हजुर
भन्दाखेरि अब त्यहाँ इमर्जेन्सी परेको अवस्थामा चाहिँ त्यो एयरपोर्टको त बाट प्लेन नआएपछि त त्यहाँको सुविधा त भएन। त्यस कारण चाहिँ त्यो अवस्था चाहिँ छ। त्यस कारण चाहिँ नि जुन एउटा हवाई यातायातको भयो, हवाई यातायात त्यति नभएपछि अब जुन स्थल मार्गबाट जाने हो त्यो यातायात चाहिँ राम्रो हुनुपर्छ मानव अधिकार दृष्टिकोणलेबाट भन्ने कुरा पनि मैले तपाईँलाई राख्न चाहेँ।
हजुर।
यहाँले न्याय सेवामा सक्रिय रहँदा होस् या राष्ट्रिय मानवाधिकार आयोगमा अहिले लगभग 6 वर्ष पुग्न लाग्यो हजुरहरूको, यो उसमा आफ्नो जीवनकालमा का विभिन्न भ्रमणहरू गर्नुभयो। अनि यो कर्णालीको भ्रमणले, कर्णालीको अनुगमनले के के सिकायो, केही नयाँ कुराहरू यहाँले अनुभूति गर्नुभयो, केही सिकायो यसले?
मैले धेरै नयाँ कुराहरू सिकेँ पनि, जाने पनि है, त्यहाँको अवस्था हेरेँ। अब म पहिले उसको दौरानमा, न्याय सेवाको दौरानमा जुम्ला त पुगिनँ, पुग्ने अवस्था भएन।
हजुर
तर अब अहिले पनि म जुम्ला पुग्छु कि पुग्दिनँ र त्यहाँको अवस्था के छ भन्ने कुरा जाने मलाई उत्सुकता चाहिँ थियो।
हजुर
तर जुन किसिमबाट जुम्ला पुगेँ, जुम्ला पुग्दाखेरि चाहिँ मलाई अनुभूति कस्तो भयो भनेदेखि जुन मैले सोचेको थिएँ त्योभन्दा चाहिँ धेरै बेटर पाएँ।
हजुर
त्यो पहिलेको भन्दा जुन सोचेको थिएँ, अब मेरो एउटा साथी हुनुहुन्थ्यो पहिले, त्यहाँ चाहिँ नि काम न्यायाधीश भएर जानुभएको, उहाँले सुनाउनुहुन्थ्यो भन्दाखेरि धेरै आगो बाल्नुपर्ने, उ गर्नु जाडो हुन्छ, आगो बाल्ने धुवा आउने, धुवाले चाहिँ नाकभित्र परेर छेउमा गर्दाखेरि पनि कालो कसर आउने त्यस्तो अवस्था भन्नुहुन्थ्यो।
एकदम।
यो कुरा धेरै पहिलेको हो, 30-32 सालतिरको कुरा हो। तर अहिले जुन मैले गएर हेरेँ त्यो अवस्था छैन। र मलाई जुम्ला पुगेपछि मलाई लाग्यो जुम्लामा चाहिँ नि जुन त्यहाँ वातावरण हेर्दाखेरि चारैतिर हरियाली छ, मान्छे त्यो तिला खोलाको वरिपरि चाहिँ धान रोपिरहेका छन् भन्दाखेरि पहिलेको जुन सोधेको थिएँ त्योभन्दा चाहिँ बेटर पाएँ मैले।
अहिले होइन, कर्णालीका सम्भावना, कर्णालीका भनौँ न सबल पक्षहरूका बारेमा हामी अहिले कुरा गर्नेछौँ। मालेज्यू, जस्तो यो राष्ट्रिय मानवाधिकार आयोगको अफिस पनि छ जुम्लामा। म सौभाग्यवश मेरो पहिलो पोस्टिङ जुम्ला नै भएको थियो 2062 सालमा। र आयोगको कार्यालय जुम्लामा रहनुपर्छ भनेर त्यति बेलै आयोग निर्णय गरेको थियो। र अहिले चाहिँ त्यहाँ कार्यालय छ र पनि आयोगको उच्चस्तरीय एउटा टोली अनुगमन गर्न जानुपर्छ भन्ने कुरा यहाँलाई अनुभूति भयो। आयोग किन गयो अहिले त्यहाँ?
हेर्नुहोस्, जुन किसिमबाट चाहिँ यो हाम्रो क्षेत्रीय कार्यालय स्थापना भयो, क्षेत्रीय कार्यालय स्थापना गर्नुको मूल उद्देश्य भनेको के भने त्यहाँको जनजातिहरूको चाहिँ नि जुन ऊहरू छन्, मानवहरू छन्, उनीहरूको मानव अधिकार रक्षाको लागि यदि हनन भएको छ भने उनीहरूको एक्सेस कसरी हुने त? केन्द्रमा मात्र राखिदिँदाखेरि चाहिँ नि उनीहरूको एक्सेस पुग्दैन, उनीहरूको पहुँच हुँदैन भनिकन क्षेत्रीय कार्य त्यो बेलामा चाहिँ राखियो। अब हाम्रो प्रादेशिक कार्यालय भयो र प्रादेशिक कार्यालय भइसकेपछि हामी कहाँ के भयो भनेदेखि होइन, यो त सुर्खेतमा सार्नुपर्ने, कहाँ त्यहाँको भइसकेपछि प्रादेशिक भइसकेपछि त्यहाँ सार्नुपर्ने भन्ने कुरा पनि आयो।
हजुर
त्यो सार्नुको लागि अब जुम्लाको कार्य ल्याउनु पर्ने भयो त्यहाँ सुर्खेतमा, त्यहाँको सबै त्यहाँ आयो। आइसकेपछि तर हाम्रो उद्देश्य के भयो भने जुम्लाको कार्यालय चाहिँ हट्नु हुँदैन भन्ने कुरा पनि थियो।
हजुर
तर जुम्लाको कार्यालय चाहिँ लाई के भयो भनेदेखि त्यहाँको व्यक्तित्वहरूले पनि आउनुभयो, त्यहाँको जिल्ला समिति कुराहरू पनि आउनुभयो, होइन कार्य त राम्रो हुन्न, हामी पनि सहयोग गर्छौँ भन्नुभयो। तर हामीले त्यहाँ चाहिँ नि यो एलएमबिएसको कारणले चाहिँ त्यहाँ कर्मचारी राख्न पनि सकेनौँ र चाहिँ त्यहाँको तलब त्यहाँबाट खुवाउन सकेनौँ, सुर्खेतबाट जानुपर्ने भयो।
एकदम
र त्यसको लागि के हो भनेदेखि हामीले मुभ गर्नु पर्यो र जुम्लाबाट पनि उहाँहरू व्यक्तित्वहरू पनि आउनुभयो र चाहिँ त्यहाँ कार्यालय स्थापना गर्नै पर्छ भन्ने कुराहरू भयो। त्यसको लागि हामी आयौँ र अर्थ मन्त्रालयसँग पनि हामीले वार्तालाप गऱ्यौँ र उनीहरूले पछिबाट चाहिँ त्यहाँबाट हटाउनु हुँदैन भन्ने कुरा उनी पनि राजी भएको हुनाले त्यसको लागि हामी स्थापना गऱ्यौँ। स्थापना गरिसकेपछि जुम्लाको जुन एउटा एकीकृत भवन थियो त्यहाँ हामीलाई कार्यालयको पनि उपलब्ध गराइयो। त्यो गराइसकेपछि पहिलोचोटि चाहिँ सरकारी उसमा स्तरमा चाहिँ नि हाम्रो कार्यालय स्थापना भइसक्यो। हाम्रो कार्यालय ठाउँ पाइसकेपछि एकचोटि हामी हेरौँ त्यहाँ कस्तो छ र चाहिँ त्यहाँको जनताको भनाइ के छ भन्ने कुरा त्यो विचार दृष्टिकोणले पनि हामी टिम लिएर त्यहाँ पुगेका हौँ। त्यहाँ उत्साहित गर्नुको लागि पनि हो, त्यो पनि एउटा कारण हो र भेटेर त्यहाँको सबै जनतासँग भेटेर छलफल गर्ने पनि उद्देश्य हो।
एकदम पक्कै पनि राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष आफै स्थलगत अनुगमनमा कर्णालीका प्रदेशका विभिन्न जिल्लाहरूमा पुग्नु पनि यो एक किसिमले चाहिँ राज्यका निकायहरूलाई चाहिँ सिफारिस गर्ने सवालमा यसले पक्कै पनि एउटा भ्याल्यु एड गरेको छ। र विभिन्न समाचारमा कर्णालीका समाचारहरू हामी सुन्ने गरेका थियौँ प्रतिवेदनहरूमा विभिन्न अध्ययन अनुसन्धानबाट पनि कर्णालीको अवस्था के छ भनेर चाहिँ हामीले विगतमा किताबहरूमा पढ्ने गरेका थियौँ। यहाँलाई अध्यक्षज्यूलाई त्यो सुनिएको पढिएको कर्णालीभन्दा देखिएको कर्णालीमा के भिन्नता लाग्यो?
सुनेको र देखेको भन्दामा अब आफूले अनुभूति गर्न पाइयो नि, सुनेको भन्दा चाहिँ आफूले अनुभूति गर्न पाइयो
हजुर, के भिन्नता पाइयो, त्यसमा के फरक पाइयो कि?
होइन, छ, फरक छ, फरक कुराहरू छ।
हजुर हजुर
जस्तो मैले भने कि जुम्लामा चाहिँ धेरै डेभलपमेन्ट पहिलेभन्दा भइसकेको छ।
हजुर
त अहिले पनि के छ भनेदेखि त्यहाँ हामीले गर्दाखेरि अस्पताल छ तर औषधि पाइएन, औषधि छैन, हामीले पाइराखेका छैनौँ भन्ने कुराहरू पनि सुनिन पायो।
हजुर
अब त्यहाँ चाहिँ अझै पनि के छ भनेदेखि त्यहाँको बालबालिकाहरू महिलाहरूको अवस्था सुध्रिनुपर्ने अवस्था छ।
हजुर।
उनीहरूमा अझै पनि त्यहाँको चाहिँ जुन महिलाहरूको हकको कुराहरू भयो, उहरू चाहिँ त्यति चाहिँ जुन किसिमबाट कानुन बमोजिम हुनुपर्ने भयो त्यो नभइराखेको हो कि अवस्था भन्ने पनि छ। अब कुरा गर्दाखेरि अब छाउपडीकै कुरा गरौँ, त्यहाँ पनि आयो र हामीले बाटोमा देख्यौँ, एउटा ठाउँमा लेखिरहेको छ यो चाहिँ मुक्त भएको ठाउँ
छाउपडी मुक्त गाउँ भनेर घोषणा गरिएको छ,
त्यो जिल्लामा त्यो बाटोमा लेखिरहेको छ एक ठाउँमा
छाउपडी भेदभाव मुक्त भनेर।
भक्त भनेर लेखेको ठाउँ पनि रहेछ।
हजुर हजुर। ए,
तर सबै ठाउँमा चाहिँ त्यो भइसकेको अवस्था छैन, त्यो हुनुपर्ने अवस्था चाहिँ छ।
महिला अधिकारका बारेमा महिला आयोग गठन भएको छ, राष्ट्रिय मानवाधिकार आयोगले पनि धेरै सिफारिसहरू गरेको छ। कर्णालीका महिलाहरू कहाँ हुनुहुन्छ अहिले? साँच्चीकै उहाँहरूलाई मूल प्रवाहमा प्रभावित गर्नको लागि र उहाँहरूका अधिकारहरूलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि के ग्याप देखियो यसपालि हेर्दाखेरि चाहिँ?
अब त्यो हाम्रो प्रतिवेदनमा पनि आफूले छन्, हामीले त्यो जुन हाम्रो टिम छ टोलीले गरेको त्यसमा पनि उल्लेख होला।
हजुर हजुर हजुर।
तर के भनेदेखि त्यहाँको महिलाहरू जुन प्रदेशको महिलाहरू छ उनीहरूको अझ पनि जुन पाउने पनि अधिकारहरू छ त्यो पाइराखेको छैन, उनीहरूलाई उछिनिराखेको भन्ने अवस्था पनि देखेको छ।
एकदम।
त्यसमा चाहिँ यो भइराख्यो।
कोबाट बढी प्रताडित हुनुहुन्छ? महिला अधिकार कुन पक्षबाट बढी चाहिँ उल्लङ्घन भइरहेको छ?
अब त्यहाँ त प्रश्न भन्नुपर्दाखेरि हेर्दै महिला र पुरुषको कुराहरू छ, महिला र पुरुषको कुराहरू छ।
यहाँलाई कस्तो लाग्यो? हजुर हजुर।
जुन महिला पुरुषले पाउने कुराहरू पुरुषबाट चाहिँ त्यहाँबाट चाहिँ प्रयोग भइराखेको हो कि
लैङ्गिक विभेद प्रत्यक्ष भोग्नु परेको छ।
विभेद भन्दाखेरि पनि उनीहरूले अलिकति लिइराखेको, उछिनिराखेको हो कि उछिनिराखेको भन्ने कुरा चाहिँ त्यहाँ छलफलमा आएको अवस्था छ, त्यो चाहिँ देखेको छ।
ए, महिलाहरूलाई अगाडि बढ्नको लागि पुरुष बाधक हो?
बाधक त नभनौँ, त सहयात्री जानुपर्छ, त्यो चाहिँ सोचाइ हुनुपर्छ।
हजुर, ओके।
सोचाइ चाहिँ त्यो हुनुपर्छ कि महिला पुरुष बराबर हो, नर नारी बराबर हो भनिकन जुन किसिममा जानुपर्ने त्यसलाई ल्याएर चाहिँ नि उनीहरूलाई अधिकार दिउँ भन्ने भावना चाहिँ पुरुषहरू उत्प्रेरित हुनुपर्छ। त्यहाँ पनि हो जुन किसिमबाट पहिलेदेखि एउटा भइरहेको छैन, महिला पुरुषको विभेद भइरहेको छ, त्यसलाई हामी हटाउनुपर्छ भन्ने त्यो भावना चाहिँ जागृत हुनुपर्छ, त्यहाँ पनि हुनुपर्छ।
परिवार समाजको समग्र विकास गर्ने हो भने महिला र पुरुष सँगै जानुपर्छ, दुवैका अधिकारहरू सँगै अगाडि बढ्नुपर्छ। त्यो नै हो श्रीमान अहिलेको चाहिँ।
त्यो चाहिँ हुनुपर्छ, पक्कै चाहिँ त्यो चाहिँ हुनुपर्छ। त्यसमा चाहिँ विभेद गरेर हुनुपर्ने र शिक्षाको कुराहरू भयो, पनि कुरा भयो।
शिक्षाबाट वञ्चितीकरणमा परेको कुरो त छँदैछ। त्यो त समग्रमा कर्णाली प्रदेशको कुरा गर्दाखेरि शिक्षा गुणस्तरीय शिक्षाको कुरा, विद्यालयहरू छन् तर गुणस्तरीय शिक्षा छैन। विद्यालयमा विद्यार्थीहरू जान पाएका छन् तर समयमा कापी किताबहरू पुग्दैन। यी समस्याहरू यहाँहरूसँग कतिको राख्नुभयो त्यहाँको जनताहरूले?
अब हामीले के पनि देख्छ भने तपाईँले पनि सुन्नुभएको होला, न्युज सुन्नु होला, पढ्नुभएको पनि पहिलेदेखि के छ भनेदेखि जस्तो यो यार्सा गुम्बा टिप्ने बेला भयो, यार्सा गुम्बा टिप्न चाहिँ स्कुल बन्द हुने, बन्द गरेर जाने यस्तो भन्ने कुरा पनि बेला बेला खबरमा आउँछ।
हजुर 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 हजुर
भन्दाखेरि बालबालिकाको शिक्षाहरू चाहिँ असर यस किसिमबाट पनि परिरहेको छ। एउटा आर्थिक स्रोत चाहिँ के छ भनेदेखि राम्रो छैन, आर्थिक स्रोत बनाउनु पर्यो।
हजुर
अब बाहिर रोजगारीको लागि बाहिर जानुपर्ने अवस्था छ। कति कति परिवारहरूले त आफ्नो बच्चाहरूलाई अरूको जिम्मा छोडेर पनि बाहिर गइरहेको अवस्था छ।
हजुर
भन्दाखेरि जुन किसिमबाट काम गर्न जानुपर्ने हो, आप्रवासी कामदारको रूपमा गइरहेको छ, कालापानी जाने भन्यो, विदेश जापान जाने भयो, उता जानु पर्यो भन्ने कुराहरू त्यस्तो पनि देखिरहेको छ। यो गर्दाखेरि चाहिँ बालबालिकाको शिक्षामा चाहिँ असर परिरहेको छ। यो के कारण, मूल कारण के हो भन्दाखेरि हाम्रो गरिबीको कारणले चाहिँ त्यो भइरहेको छ।
हजुर
गरिबको सबैले चाहिँ आफ्नो आम्दानी आर्थिक स्थिति चाहिँ सुदृढ बनाउनु राखेको अवस्था छैन। आर्थिक अवस्था सुदृढ नभएपछि उनीहरू कामको लागि बाहिर जानु पर्यो। बाहिर जानुपर्ने गर्दाखेरि पनि बालबालिकाहरू त्यसमा चाहिँ असर पारिरहेको छ। त्यो भावनाले चाहिने अब मूल कुरा के भनेदेखि हामीले सरकारले चाहिँ नि ऊ गर्नु पर्यो, जुन किसिमबाट कामको छ सृजना गर्नु पर्यो, ताकि तीभित्र आफ्नो क्षेत्रभित्र बसेर चाहिँ कामको पाउने अवस्था भयो भने बाहिर जाने अवस्था हुँदैन।
हजुर।
त्यस कारण बालबालिका महिला सबैको रक्षा पनि हुन्छ, उनीहरूले पनि आफ्नो अधिकार प्रयोग गर्न पाउने अवस्था पनि हुन्छ। यसतर्फ चाहिँ सरकारले ध्यान दिनुपर्ने अवस्था छ। फेरि जोडिन्छ, उसमै जोडिन्छ, अब यो बाटोमा कर्णाली राजमार्गमै जोडिन्छ, मानव अधिकारको कुरा जोडिन्छ।
हजुर। एकदम एकदम सडक मानवाधिकार जोडिन्छ, सडकमा मानवाधिकार जोडिएको छ पक्कै पनि, कर्णालीको मात्र होइन कि सबै ठाउँको, तर कर्णालीका नागरिकहरूका लागि सडक मानवाधिकार अझै टाढा छ, धेरै टाढा छ।
टाढा छ, टाढा छ, पक्कै पनि टाढा छ।
यसले महिलाका अधिकारहरूमाथि त एक किसिमले चाहिँ यसले समस्या पैदा गरेकै छ। किन भन्दाखेरि पुरुषहरू आफ्नो जीविकोपार्जनको लागि विदेश वैदेशिक रोजगारमा जानुपर्ने र विदेशिनु पर्ने अवस्था, र घरमा गाउँमा बसेर चाहिँ बालबालिकाहरूको चाहिँ खानपिन, उनीहरूको शिक्षा दीक्षाको सबै जिम्मेवारी महिलाको, त्यसले गर्दाखेरि पनि महिलाहरूको जिम्मेवारी थप भएको अवस्था हामीले देख्यौँ। र बालबालिकाको अधिकारको कुरा गर्दा शिक्षा, स्वास्थ्य र बालबालिका विरुद्ध हुने हिंसाका हकमा कतिको त्यहाँका मानिसहरूले यी कुराहरू राख्न पाए हजुरहरूसँग?
अब बालबालिकाको कुरामा त्यहाँ विभेद चाहिँ छ भन्ने कुरा चाहिँ अलिकति विभेद आयो होइन। अब जातिपाती कुराहरू पनि आयो, त्यसमा विभेद पनि छ, त्यो पनि हट्नुपर्ने भन्ने कुरा पनि छ।
हजुर।
अब बालबालिकाहरूलाई जुन अब हाम्रो पहिलो सोचाइ थियो नि, बालबालिकाप्रति जुन सोचाइ थियो त्यो सोचाइबाट अलि मुक्त हुन सकिरहेको अवस्था चाहिँ देखेको छैन। अब स्वास्थ्य शिक्षाको कुरा गर्दा, स्वास्थ्यको कुरा गर्दा पनि के छ भनेदेखि अलि पछि परेको अवस्था नै छ।
हजुर।
अब महिलाकै कुरा गर्ने हो भने पनि अब महिलालाई नै श्रम बढी भएर उनीहरूको सुत्केरी हुँदाखेरि भन्दाखेरि जुन ऊ हुन्छ त्यसमा पनि खानपानको राम्रो नभइकन चाहिँ बालबालिकालाई असर परिरहेको अवस्था पनि छ। उनीहरू स्वयंलाई पनि आङ खस्ने भन्ने, पाथीहरू खस्ने भन्ने रोगहरू त्यो पनि भइरहेको भन्ने कुरा पनि त्यहाँ पनि चर्चामा आइरहेको छ भने स्वास्थ्यको कारणले दृष्टिकोणबाट हेर्दाखेरि पनि। र मैले यहाँ आएपछि हामीले पनि स्वास्थ्यको विषयमा त्यहाँ पनि कुरा गरेका थियौँ।
हजुर।
अहिले मैले यहाँ आएपछि अस्ति भर्खर एउटा समाचार पढेँ।
हजुर।
समाचार के पढेँ भनेदेखि मुगुमा पहिलोचोटि हर्नियाको अस्पताल अपरेसन भयो भन्दाखेरि हर्निया भनेको खास त्यस्तो ठुलो त होइन, तर के भन्दा त्यो पनि भर्खर पहिलोचोटि हुन सक्यो भन्दाखेरि पहिले थिएन भन्दाखेरि भर्खर डेभलप भइरहेको छ भन्दाखेरि चाहिँ नि स्वास्थ्यमा क्षेत्रमा अब कर्णाली भयो अलिक पछि परेको अवस्था छ।
ए
त्यो भयो हुनाले जसले गर्दाखेरि बालबालिकाको कुराहरू, महिलाहरूको कुराहरू भयो, पुरुषहरूको कुराहरू पनि भयो, जुन किसिमबाट हुनुपर्ने हो त्यस उसमा चाहिँ हुन सकेको अवस्था चाहिँ छैन। त्यसमा चाहिँ सुधार हुनुपर्ने अवस्था छ। जस्तै अब हुने त्यो पढ्नुको लागि पनि अब ऊ भएन, के भनेदेखि उपभोक्ताको अधिकार। अब मुगुमा मैले अघि पनि भने तपाईँलाई कि एउटा जुन विद्यार्थी थियो, अब ग्यास पाएन, ग्यास नपाएपछि पकाएर खान सकेन, खान सकेन, गाउँ फर्किनु पर्यो।
हजुर। हजुर। हो। हो।
भनेपछि यसले त मानव अधिकारको बालबालिकाको अधिकार पनि असर त पर्यो नि भन्दाखेरि यो सबै सुधार हुनुपर्ने अवस्था छ।
हो।
सुधार नभएकै होइन, सुधार त भएको छ तर पुगेको छैन, अझ चाहिँ हुनुपर्ने अवस्था चाहिँ भइरहेको अवस्था छैन, अझै पनि धेरै पछाडि परेको अवस्था नै छ। यो सुध्रो त्यहाँ यो चाहिँ कर्णाली प्रदेश चाहिँ अझ पछि परेको अवस्था चाहिँ त्योबाट देखिएको छ। र जुन किसिमबाट
हजुर, यसमा जस्तो महिला अधिकारको कुरा गर्दा महिलाहरूले बहुआयामिक मानवाधिकार उल्लङ्घनका समस्याहरू भोग्नु परेको हामीले देख्यौँ त्यहाँ, होइन यसमा? जस्तो अब यसमा छाउपडी प्रथा त एउटा होला, बहुविवाहका को समस्या, बालविवाहको समस्या र सँगसँगै दलित महिलाहरूको ले भोग्नुपर्ने जाति विभेदको अवस्था, महिलाहरूले भोग्ने बहुआयामिक समस्याहरू कतिको त्यहाँ हामीले अनुभूति गऱ्यौँ?
त्यहाँ बाल विवाहको बहुविवाहको कुराहरू पनि आएको छ, त्यो देखिएको छ।
हजुर।
भन्दाखेरि अब त्यहाँको हावापानीले पनि होला, हावापानी भएको त्यहाँ क्लाइमेट चेन्जले पनि अब जुन आयु छ, मानिसको सरदर आयु छ, सरदर आयु चाहिँ कम हुने गर्दछ।
हजुर। एकदम एकदम।
र भन्दाखेरि त्यहाँ भने पनि मलाई भन्दा ए 80 वर्षको मान्छे जुम्ला आएको पनि भने मलाई।
ए गर्थ्यो।
भन्दाखेरि के भनेदेखि त्यहाँ 80 वर्ष भनेको चाहिँ अलि धेरै नै मानिने अवस्था भयो त्यहाँ।
एकदमै।
किनभनेदेखि त्यहाँको लाइफ एक्सपेक्टेन्सी चाहिँ कम भएको हुनाले त्यो कारणले पनि त्यहाँ अलिकति बाल विवाहको कुराहरू देखिने अवस्था पनि भयो। त्यो बाल विवाहको अवस्था त्यो कारणले पनि अलि उमेरको चाँडै गरिहाल्नुपर्छ, बिहा गरिहाल्नुपर्छ भने त्यो कुराले पनि बढेको हो कि भन्ने त्यो पनि छ। त्यस कारण अलिकति लाइफ एक्सपिरियन्स बढाउने कसरी बढ्छ भन्ने कुरा पनि त्यता गर्नुपर्ने अवस्था छ। भन्दाखेरि यो सबै कुराको दृष्टिकोणमा हेर्दाखेरि अब महिलाको कुराहरू पनि त्यस्तै भयो, बहुविवाहको कुरा पनि छ, त्यो पनि देखिएको कुराहरू छ।
जाति विभेदको अवस्थालाई कसरी हामीले हेऱ्यौँ त्यहाँ कर्णालीमा, के छ त्यसको?
अब जाति विभेदमा चाहिँ यो हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि स्थानीय तहबाट चाहिँ त्यसको लागि अलिकति जनचेतना जगाउनु पर्ने अवस्था छ।
हजुर हजुर
जब स्थानीय लेभल भएन भनेदेखि अब जुन माथिबाट थोपरिएको कुराहरू भन्छ, माथिबाट लगाइन्छ, त्यो कुरा त्यति इफेक्टिभ नहुन सक्छ।
हजुर,
त्यसकारण चाहिँ जो छुवाछुत भयो, त्यो जाति विभेद कुराहरू भयो, त्यसको लागि जनचेतना नै अघि बढाउनुपर्छ। त्यो कुरा चाहिँ हामीले अब मानव अधिकारको दृष्टिकोणले पनि अब हामी स्वयंले पनि जुन हाम्रो कार्य उहरू हुन्छ उहाँले पनि त्यसमा अलिकति सचेतना जागृत गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। जाति भेद गर्नु हुँदैन भन्ने धारणा चाहिँ मानसिकता चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था छ। जबसम्म मानसिकता परिवर्तन हुँदैन नभइकन चाहिँ त्यो रहि नै रहन्छ। त्यस कारण मानसिकता नै अलिक परिवर्तन गर्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ शिक्षाको पनि जरुरी छ। अलिकति शिक्षा चाहिँ लेभल चाहिँ अलिक बढाउनु पर्ने अवस्था चाहिँ हुन्छ।
एकदम। जस्तो अहिले नेपालकै समस्या हो अहिले, हुन त कर्णालीको मात्र होइन, र विशेष गरिकन युवा पलायन, अहिले गाउँमा युवाहरू नै छैनन् भन्ने छ, वृद्ध वृद्धाहरू र बालबच्चाहरू महिलाहरू मात्र गाउँमा हुनुहुन्छ भन्ने छ। त्यसले समग्र विकासमा त असर गर्ने नै भयो, सँगसँगै मानवाधिकारको चाहिँ परिपूर्तिमा र मानवाधिकारको चाहिँ संरक्षणमा यसले प्रभाव पार्छ। हामीले कर्णालीको चाहिँ अनुगमन गर्दै गर्दा युवाहरूसँग अन्तर्क्रिया गऱ्यौँ कि गरेनौँ, युवाहरू भेटिए कि भेटिएनन्, कति के छ अवस्था कर्णालीको?
युवाहरूको सम्बन्धमा अब युवाहरूको सम्बन्धमा मैले अघि पनि भने त्यहाँ के भनेदेखि कर्णाली प्रदेशमा अब काम नभएको हुनाले कामको अभाव भावनाले उहाँहरू बाहिर जाने
हजुर हजुर, बाहिरै बाहिरै हुन्छ, युवाहरूको उपस्थिति कमै छ त्यहाँ।
युवाहरूको बाहिर कमै छ, बाहिर जाने भन्ने कुरा चाहिँ उनीहरूको अवस्था छ। र बाहिर गएपछि अब बुढाबुढी मात्र हुनेहरू भए, त्यस कारण चाहिँ नि हामीले चाहिँ देशमा चाहिँ सरकारले चाहिँ जुन रोजगारीको सिर्जना गर्ने अवस्था छ, देशभित्रको हुनुपर्ने अवस्था चाहिँ काम गर्न पाउने युवाहरूलाई राख्नुको लागि देशभित्र राख्नुको लागि चाहिँ रोजगारीको सिर्जना गर्नुपर्ने अवस्था छ।
एकदम
समग्र देशमा नै हो यो, कर्णाली प्रदेशमा मात्र होइन, समग्र देशमा पनि हो। र त्यस कारण कि त्यो काले भन्ने कुरा काली कालोपहाड जाने जाने भन्ने कुरा जुन छ त्यो कुराले रोक्नुपर्ने अवस्था छ। जुन बाहिर जाने भन्ने भने होइन भन्ने चाहिँ त्यहाँ यो सिनियर सिटिजनको बास मात्र हुने अवस्था पनि आउन सक्छ। त्यस कारण चाहिँ यतातिर सरकारले चाहिँ सोच्नु पर्ने अवस्था समग्र देशको लागि नै अवस्था छ।
हजुर हजुर, त्यही त अध्यक्ष, जस्तो कर्णालीको कुरा गर्दा हामीले समस्याहरू धेरै छन्, बाटो अहिले पनि राम्रो बन्न सकेको छैन, सडक सञ्जाल अझै सुरक्षित छैन, हुम्ला त अझै राम्रोसँग जोडिन सकेको पनि छैन, छोएको चाहिँ छ अहिले हुम्ला गाडी त जान्छ, र त्यहाँका उत्पादनहरूले बजार पाएको छैन। जडीबुटी, स्याउ लगायतका उत्पादनहरू राम्रो सम्भावना भएको ठाउँ हो कर्णाली, एकदम समृद्ध कर्णाली हो यसरी हेर्दाखेरि। र यो समृद्ध कर्णाली हुनु पर्थ्यो, र कहाँ राज्यले कहाँ चुक गर्यो, कहाँ समस्या रह्यो विगतमा, अरू प्रदेशहरूसँगको तुलनामा कर्णाली पछाडि पर्नुको कारण के लाग्छ हजुरलाई? जस्तो त्यो कर्णालीमाबाट फर्केर आउँदा यहाँ पुग्नुभयो हजुर, काठमाडौँ पुग्नुभयो, पुगिसकेपछि कर्णाली त यस्तो नहुनु पर्थ्यो, यस्तो सम्भावना भएको ठाउँ किन पछाडि पर्यो होला भनेर हजुरले चाहिँ यसो एक्लै बसेर चाहिँ सोच्दा के कारण होला, यहाँलाई के लाग्छ यो चाहिँ, यो किन पछाडि पर्यो कर्णाली?
अब मुख्य कुरा त जुन अब कर्णालीको जुम्ला के को छ भन्दाखेरि प्रडक्ट जुन अब स्याउको कुरा गर्नुभयो, मार्सी चामलकै कुरा गर्नुभयो आदि कुराहरू भयो, त्यहाँको गेडागुडीकै कुराहरू उत्पादनहरू छन् होइन, त्यो हुनुपर्थ्यो।
हजुर
अब जुन कुरा हामीले स्थलमार्गबाटै पठाउन सक्छौँ, स्थलमार्गबाट पठाउन नपाएर प्लेनबाट पठाउनु पर्यो भने हवाई मार्गहरूमा निश्चय पनि यसको मूल्य बढ्छ।
मूल्य बढिसकेपछि चाहिँ के हुन्छ भनेदेखि अब त्यसको चाहिँ खपत पनि कम हुन्छ, बाहिर जाने त्यो डिमान्ड पनि कम हुनसक्छ। त्यसकारण चाहिँ नि उही कुरा आउँछ, फेरि कर्णाली राजमार्गकै कुरा आउँछ। जबसम्म चाहिँ नि राजमार्ग चाहिँ राम्रो हुँदैन, सम्मिश्रण हुँदैन, त्यसबाट सप्लाई चाहिँ नि हुन सक्दैन। अब प्लेनबाट ढुवानी गरेर चाहिँ त्यसको मूल्य बढ्ने पनि हुन्छ, त्यसकारण त्यो बाहिर नपुग्न पनि सक्छ। ती कति कुरा छ, ती स्याउ कुहिएर बसे भन्ने कुरा कति हामीले सुनेको पनि छौँ, खबरमा सुनिराखेको पनि छौँ। त्यस्तो अवस्थाको निर्मूल गर्नुको लागि, त्यसबाट सुधार गर्नुको लागि चाहिँ नि राजमार्ग मार्ग नै हुनुपर्छ। जब मार्ग जोडियो भनेदेखि चाहिँ नि त्यो सप्लाई हुनसक्छ, त्यहाँको उत्पादनहरू बाहिर जान सक्छन् र फेरि त्यो उत्पादन भएको कुरा बढी बढाउनलाई फेरि युवाहरू त्यहाँ देशभित्र बस्नु पर्यो। युवाहरू पनि चाहिँ नि आप्रास कामदार भएर बाहिर जानु भएन, त्यो कामै त्यहीँ पाउनु पर्यो, उनीहरूलाई त्यो अवस्था पार्नु भएन। त्यसकारण चाहिँ उत्पादनको लागि चाहिँ त्यसको चाहिँ नि जुन उसको उत्पादन र समृद्धिको लागि चाहिँ यो सबै कुराहरू जुटेर जानुपर्छ। शिक्षाको कार्यक्रम भयो, स्वास्थ्यको कार्यक्रम भयो, अब स्वास्थ्यको परिवारको त्यहाँको एक्सपर्टिजहरू त्यहाँ छैन भन्ने कुरा आइरहेछ। यहाँ आज पनि खबरमा आइरहेको थियो, हुम्लामा चाहिँ एक्सपर्टिज डाक्टरहरू छैन, भइरहेको छैन, स्वास्थ्य राम्रो भइरहेको छैन भन्ने कुराहरू पनि छ। हुन त अब यो त्यहाँबाट उसमा जाने मानसरोवर जाने कुरोबाट चाहिँ अलिकति हुम्लामा उसको चाहिँ प्लेनको एक्टिभिटी चाहिँ अलिक बढी छ, त्यसबाट चाहिँ यताउति गर्न सकिन्छ भन्ने कुरा भयो। यस्तै किसिमबाट जुम्लामा पनि जुन पठाउने कुरा जुम्ला भयो, कालीकोटे भयो, यो इलेक्ट्रिक उहरू हाइड्रो पावरहरूको कुराहरू भयो, त्यो गर्न सकिने कुराहरू पनि छ। यसको लागि चाहिँ नि स्थल मार्ग चाहिँ सुचारू रूपमा स्तरोन्नति भइदियो भने धेरै कुरा चाहिँ नि सुधार हुन सक्ने अवस्था हुन्छ।
के यसले के देखाउँछ भने कर्णाली के विगतदेखि नै राज्यको विभेदमा पर्दै आएको हो, के लाग्छ?
अब त्यो हेर्दाखेरि त्यस्तो देखिन्छ, त्यस्तो कर्णाली देखिन्छ। के भयो, किन देखिन्छ भने मेन कुरा चाहिँ बाटोघाटोको कारणले नै हो। त्यो होला त्यो बेलामा चाहिँ अब कालीकोटको त्यो काटेर जुन सुरुङ त्यो पत्थर पहाड त्यो त पहिरो काटेर चाहिँ भन्यो, पहिरो भन्दाखेरि त्यहाँ पत्ता चट्टान काटेर चाहिँ बाटो बनाइयो, गाह्रो भयो होला। अब त्यसको लागि अल्टरनेट रुट त हुन सक्थ्यो नि, अल्टरनेट रुटमा पनि सोचेन नि, सोचेन हो कि के भयो त्यसो।
सन्तुलित विकासबाट पछि पारियो कर्णालीलाई।
त्यस कारण पनि पछि परेको अवस्था हुन सन्तुलित बाटो हो, तपाईँले भन्नु ठिकै हो, त्यो अरू भन्दाखेरि त्यसमा चाहिँ त्यो रूपमा जान सकेन, त्यस कारण चाहिँ हो। अनि अर्को कुरा के भनेदेखि त्यहाँको क्लाइमेटिक कन्डिसन पनि केही हो। क्लाइमेट कन्डिसनले किन गर्दा हो, जसो मानिसको लाइफ एक्सपेक्टेन्सीले गर्दाखेरि पनि त्यो कारणले पनि अलिकति हुनसक्छ। र त्यहाँको क्लाइमेट चेन्ज भएर त्यहाँ सुधार भएर त्यहाँको क्लाइमेट चेन्जलाई हामी इम्प्रुभ गर्न सकेको भए अब त्यहाँको मानिसको लाइफ एक्सपेक्टेन्सी पनि बढेर उ गरिकन चाहिँ नि अझ सुधार हुन सक्थ्यो होला। त्यस कारण अलिकति हुन सकेन, यसलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था छ।
एकदम
पहिले चाहिँ केही विभेद भए तापनि अब त्यो हुनु भएन, अब हुनु भएन, भन्नु भएन, अब सुधार्नु पर्ने अवस्था हुनुपर्छ भन्ने कुरा छ।
त्यो हुनु हुँदैन, त्यसले निरन्तरता पाउनु हुँदैन। अध्यक्षज्यू, धेरैजसो मान्छेहरूले अब हामीले पनि कर्णालीका समस्याहरूका बारेमा कुरा गऱ्यौँ, धेरै मानिसहरू कर्णालीमा समस्या मात्र देख्छन् र कर्णालीका सम्भावनाहरू पनि उत्तिकै चर्चाको विषय बन्ने गरेको छ। म त व्यक्तिगत रूपमा भन्दा कर्णालीलाई अझै समृद्ध देख्छु। र यहाँलाई के लाग्छ, भविष्य कस्तो छ कर्णालीको?
अब कर्णालीको भविष्य नभएको होइन, भविष्य छ, पक्कै पनि छ। अब
कस्तो कस्तो देखिन्छ कर्णालीको भविष्य, कस्तो देखिन्छ?
होइन, त्यही मैले भन्न खोजेँ तपाईँलाई के छ भनेदेखि चाहिँ नि हामीले भन्थ्यौँ एसियाको स्विजरल्यान्ड नेपाल, नेपालको स्विजरल्यान्ड जुम्ला, जुम्ला भन्ने खाने जुन किसिमको वातावरण देखेँ अहिले मैले गएर, निश्चय पनि स्विजरल्यान्ड भन्ने उपयुक्त छ।
हजुर हजुर हजुर, जुम्ला। हो,
त्यहाँको हावापानी छ, त्यहाँको चाहिने खोला नालाहरू भयो, त्यहाँको खेतीपातीहरू हो, त्यो छ। त्यस कारण चाहिँ भविष्य चाहिँ नि उज्जवल छ। त्यसमा हामीले खालि के भनेदेखि हामीले त्यसमा लगानी गरेर जुन हामीले गर्नुपर्ने एउटा दृढता हो त्यो देखाउन मात्र कमी भएको हो। त्यस कारण भविष्य उज्जवल छ, भविष्य चाहिँ गर्न सकिन्छ। र त्यसै गरेर कालीकोट मुगु जुन हामी गएर अब हुम्ला त अब अझ अहिले जुन किसिम मानसरोवरले गर्दाखेरि अझ चाहिँ त्यसको चाहिँ उ भइराखेको छ, त्यहाँ पर्यटनको एउटा हब सेन्टर जस्तो पनि भइरहेको छ। त्यस्तै गरेर हामीले कालीकोटमा पनि भयो, उसमा पनि त्यो मुगुमा पनि भयो, हाइड्रो पावरको कुराहरू ल्याएर उ गरिकन गराउन सक्ने अवस्था पनि छ, त्यहाँ सुधार गर्न सक्ने अवस्था छ, त्यसमा हामीले गर्नुपर्ने अवस्था छ, नभएको होइन। अब भविष्य चाहिँ नि उज्जवलै छ, हामीले गर्नुपर्ने अवस्था मात्र बाँकी छ।
कर्णाली आफै गरिब होइन, कर्णालीलाई गरिब बनाइएको हो, यसरी भन्दा कसो हुन्छ?
है, त्यस्तै हो। त्यसमा चाहिँ नि पहिले पहिले हामीहरू चाहिँ नि इकोनोमिक्स पढ्दाखेरि आइएबिएमा चाहिँ एउटा प्रश्न आउने गर्थ्यो।
हजुर,
प्रश्न के आउँथ्यो भनेदेखि Nepal is a rich country inhabited by poor people भन्ने प्रश्न सोधिन्थ्यो। त्यसै गरेर कर्णाली पनि नभएको होइन, सात शोधन नभएको होइन, तर के भने हामीले त्यसको चाहिँ उपयोग गर्न सकेको अवस्था छैन।
एकदम
त्यस कारण चाहिँ नि अब धनी ठाउँको गरिब जनता भने जस्तो पनि हुन्छ। त्यस कारण धनी स्रोत साधन भएको ठाउँमा खालि त्यसको उत्पादन बढाउनु पर्यो, त्यसमा लगानी गर्नु पर्यो, त्यो सबै अब सरकार लाग्नु पर्यो, जनता लाग्नु पर्यो र सबै भएर चाहिँ त्यसमा हामी सुधार गर्न सकिन्छौँ। त्यहाँको भनिहालेँ नि मैले, त्यहाँको जुम्लामा गएर पुग्दाखेरि त मलाई लोभै लाग्यो।
एकदम
भन्दाखेरि चाहिँ नि यहाँ त के यो त किन दुर्गम भन्नु भने जस्तो पनि लाग्यो। त्यहाँ पुगिसकेपछि पुग्न गाह्रो हो।
त्यस्तो त्यस्तो सुन्दर छ।
त्यो सुन्दर छ, सुन्दर एकदम, मलाई आएर बसिरहनु जस्तो पनि लाग्यो।
पर्यटकलाई मात्र हामीले चाहिँ भित्र्याउन सक्यौँ, बाटो मात्र सुरक्षित र चाहिँ स्थायी बनाउन सक्यौँ भने पनि कर्णाली 10 वर्षभित्र समृद्ध हुन्छ।
एकदम एकदम समृद्ध हुन्छ, त्यसमा चाहिँ शङ्कै छैन। के पनि बाटो चाहिँ हुनु पर्यो। त्यहाँको सबै हामीले चाहिँ नि कार्यक्रम गऱ्यौँ, जुम्लामा गऱ्यौँ, उसमा मानमामा गऱ्यौँ, मुगुमा गऱ्यौँ, सुर्खेतमा गऱ्यौँ, सबैको एउटै आवाज थियो, कर्णाली राजमार्ग सुदृढ हुनु पर्यो, स्तरोन्नति हुनु पर्यो भन्ने सबैको मागनी त्यही छ। त्यो भयो भने यसमा चाहिँ हाम्रो डेभलप हुन्छ, विकास चरण उसमा पुग्छ भन्ने कुरा छ। यसमा चाहिँ भए रोकियो, बाटो चाहिँ नभएर मात्र हो। यसमा भयो भने हामी उद्धार हुन्छ र बाटो चाहिँ स्तर उन्नति हुनु पर्यो है भन्ने धेरै तिनै ठाउँमा त्यही माग छ। त्यस कारण यसमा सरकारले चाहिँ विचार गर्नुपर्ने अवस्था छ। बाटो घाटो भयो भनेदेखि त्यो उसको त्यहाँको जनताको भविष्य चाहिँ उज्जवल छ।
त्यही त अध्यक्षज्यू, जस्तो कर्णालीले विगतदेखि नै विभेद भोग्दै आएको कारणले गर्दा पछाडि पारियो, पछाडि थिएन कर्णाली, र अब उसले क्षतिपूर्ति पाउनुपर्छ र 10 वर्षभित्रमा समृद्ध कर्णालीको रूपमा विश्वलाई देखाउनुपर्छ र कर्णाली एउटा देशकै एउटा एक किसिमले केन्द्रबिन्दु बन्ने बाटोमा जान सक्छ, होइन?
पक्कै पनि त्यो हामीले गर्न सक्यौँ र गर्न सक्यौँ भने स्याउ खेतीको त प्रसिद्ध छँदैछ।
हजुर,
यस्तै किसिमबाट अब मार्सी चामल जुम्लाको भन्ने कुरा पनि छँदैछ र त्यहाँको जुन गेडागुडीहरू पनि छँदैछ, जुन हाम्रो यहाँ पनि काठमाडौँमा पनि प्रयोग भइराखेको छ, युज भइराखेको छ भन्दा यो सबै कुराले गर्ने हो भनेदेखि र खास गरिकन अझ पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने त अझ त्यसलाई चाहिँ नि हामीले राम्रो दृष्टिकोणबाट हेर्न सकिन्छ।
एकदम।
त्यस कारण चाहिँ नि त्यसको एउटा आर्थिक स्रोतको पनि बाटो हुन सक्छ।
त्यहाँ रोजगार खोज्न जानेछन् मानिसहरू।
त्यस मानिसहरू त्यसमा चाहिँ
कर्णाली यासा गुम्बा त्यहाँ छ, स्याउ त्यहाँ छ, जडीबुटीको अथाह एउटा चाहिँ स्रोतहरू त्यहाँ छ, हाइड्रो पावरको सम्भावना त्यहाँ छ, पर्यटकको सम्भावना त्यहाँ छ।
हो त्यहाँ छ, अथवा छ छ छ छ
भनेपछि सम्भावनै सम्भावनाको कर्णाली।
सम्भावना धेरै छन्। खालि हाम्रो लगानी र हाम्रो इच्छा शक्ति मात्रै बढाउनु पर्ने अवस्था छ।
अब अध्यक्षज्यू, यहाँहरूले एकदम जिम्मेवारी बोध गर्दै कर्णालीका ती जिल्लाहरूको स्थलगत अनुगमन गर्नुभयो, त्यहाँ अन्तर्संवाद पनि गर्नुभयो नागरिकहरूसँग। अब कर्णालीलाई समृद्ध बनाउने, कर्णालीको मानवाधिकार संरक्षण गर्ने या कार्यान्वयन गर्ने सवालमा आयोगको जिम्मेवारी कहाँबाट सुरु हुन्छ?
हेर्नुहोस्, अब जिम्मेवारी भन्दाखेरि सबभन्दा पहिले त अब केन्द्रमै जिम्मेवारी रहन्छ, केन्द्रले हेर्नुपर्ने हुन्छ। अब केन्द्रको निर्देशन भन्नु पर्दाखेरि जुन किसिमबाट हाम्रो त्यहाँ शाखा एउटा कार्यालयको छ, अब हाम्रो प्रादेशिक कार्यालय सुर्खेतमा छ, यो विषय संयुक्त रूपमा चाहिँ नि हामी अघि बढ्नुपर्ने अवस्था हुन्छ। र खास गरिकन ती यो शाखा कार्यालयको छ स्थान छ, त्यहाँबाट चाहिँ सबै हेरेर अब के के कुरामा कुन कुन भइरहेछ, कुन कुन सब विषयमा चाहिँ मानव अधिकारको उल्लङ्घन भइरहेछ, त्यसको चाहिँ अध्ययन अनुसन्धान गरेर त्यसमा चाहिँ समग्र रूपमा प्रादेशिक कार्यालय र क्षेत्रीय कार्यालयबाट अनुगमन गरेर हेरेर हामीले चाहिँ संयुक्त रूपमा गर्न सक्यो भने निश्चय पनि त्यहाँ चाहिँ मानव अधिकारको उल्लङ्घनमा कमी कम हुनसक्छ। कमी भएर चाहिँ हामीले चाहिँ एउटा मानव अधिकारको जुन उल्लङ्घन नभएको ठाउँ भन्ने अवस्था पनि आउन सक्छ। त्यस कारण चाहिँ हामी लाग्नुपर्छ र स्थानीय तहबाट जति गर्न सकिन्छ केन्द्रबाट एकैचोटि गर्न सकिँदैन। स्थानीयले त्यसले बढीतम अध्ययन अनुसन्धान गरिकन त्यसको रिजल्ट लिने काम चाहिँ दिने काम चाहिँ अनि केन्द्रबाट र प्रादेशिक कार्यालयबाट हुन्छ। त्यस कारण चाहिँ सर्व मुख्य कुरा भनेको चाहिँ स्थानीयलाई अझ सक्रिय बनाउनु पर्ने बनाउने अवस्था हुन्छ।
पक्कै पक्कै पनि स्थानीय सरकार छ, प्रदेश सरकार छ, उनीहरूको जिम्मेवारी संविधानले नै तोकेको छ। र यहाँहरूले कर्णालीका आवाजहरूलाई, मानवाधिकारका आवाजहरूलाई लिपिबद्ध गर्नुभएको छ प्रतिवेदनमा। अब त्यो अगाडि बढ्छ, सरकारलाई कसरी जान्छ सरकार?
हामीले जुन किसिमबाट त्यहाँको अध्ययन अनुसन्धान गरिरहेछौँ त्यसमा चाहिँ समग्र कुराहरूलाई, शिक्षाको कुराहरू भयो, स्वास्थ्यको कुराहरू भयो, महिला अधिकारको कुराहरू, बाल अधिकारका कुराहरू भए र त्यहाँ गर्नुपर्ने जुन किसिमको भएका विविध कुराहरू भए सबै कुराहरूलाई चाहिँ हामी गरेर सरकारले गर्नुपर्ने सुधारहरू के के छन् त्यो समग्र रूपमा चाहिँ हामी लेखेर सरकारले सिफारिस गर्छौँ र आशा छ सरकारले पनि हाम्रो सिफारिसलाई कार्यान्वयन गर्नेछ। हुन त अब राष्ट्रिय मानवाधिकार आयोगको सिफारिसहरू पूर्ण रूपमा कार्यान्वयन भइरहेको अवस्था छैन, धेरै कम मात्र भइरहेको छ। यसकारण आशा गरौँ सरकारले पनि हाम्रो जुन सिफारिसहरू छ त्यसलाई चाहिँ कार्यान्वयन गरेर देशको समग्र मानवाधिकारको जुन किसिमबाट सुधार गर्नुपर्ने हो, मानवाधिकारको उल्लङ्घनलाई रोक्नुपर्ने हो, त्यसबाट चाहिँ हामी सक्रिय रूपमा लाग्न सक्छौँ र सक्रिय सरकारले पनि त्यसमा चाहिँ नि पूर्ण रूपमा हाम्रो सिफारिसलाई कार्यान्वयन गरेर हामीलाई पनि सहयोग गर्नेछ भन्ने म आशा र अपेक्षा गर्दछु।
पक्कै पनि अध्यक्ष, राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन गरेर कर्णालीको मानवाधिकारको अवस्था कस्तो छ सबै कुराहरू चाहिँ लिपिबद्ध गरेर एउटा प्रतिवेदन तयार पारेको छ। त्यो नेपाल सरकार समक्ष जानेछ। नेपाल सरकारले कर्णालीमाथि भइरहेको विभेद को सुनवाई गर्नेछ र कर्णालीलाई सहज पहुँच हुने किसिमले विकास गर्नेछ भन्ने हामीले आशा गर्नुपर्छ र राष्ट्रिय मानवाधिकार आयोगले यसमा चाहिँ पक्कै पनि खबरदारी गर्नेछ।
पक्कै पनि पर्छ। निरन्तर चाहिँ राष्ट्रिय मानवाधिकार चाहिँ यसतर्फ लागिरहनेछ। कर्णालीको विकास र मानवाधिकारको चाहिँ सुदृढ हुनुपर्छ, त्यहाँ मानवाधिकारको संरक्षण हुनुपर्छ भन्ने कुरामा चाहिँ नि राष्ट्रिय मानवाधिकार समग्र रूपमा नै, अब देशको समग्र रूपमा नै मानवाधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन हुनुपर्छ भन्ने कुरामा चाहिँ राष्ट्रिय मानवाधिकार लागिरहनेछ, यसमा शङ्का छैन।
एकदम एकदम। अनि अध्यक्षज्यू, मैले अब यो कर्णालीका बारेमा हामीले चाहिँ सकारात्मक विषयहरू र कर्णालीका समस्याहरूका बारेमा छलफल गऱ्यौँ र अब एकदम छोटकरीमा छोटो छोटो शब्द, एक शब्दमा या छोटो उत्तरमा यहाँले जवाफ दिनुहोला। कर्णाली भनेको के हो एक शब्दमा भन्दाखेरि?
कर्णाली भनेको नेपालको स्विजरल्यान्ड हो।
स्विजरल्यान्ड। एउटा शब्दमा कर्णाली स्विजरल्यान्ड हो, होइन?
कर्णाली हो।
सबैभन्दा ठुलो पीडा के?
त्यहाँको जनताको पीडा भनेको राजमार्ग बन्नु पर्यो, पीडा ठुलो कुरा।
राजमार्ग सबभन्दा ठुलो, सबभन्दा ठुलो सम्भावना।
सम्भावना चाहिँ त्यहाँको चाहिँ जुन खेती त्यहाँको उत्पादन चाहिँ नि बढाउनु पर्छ।
र एउटा त्यस्तो जिल्ला कर्णालीको जसले यहाँलाई धेरै छोयो,
जुम्ला जुम्ला
जुम्ला। जुम्ला फेरि फेरि जाउँ जस्तो लाग्छ? अनि
बसी जस्तो लाग्यो मलाई, त्यहाँ पुग्दा त्यहाँ बसिरहनु जस्तो लाग्यो।
आहा, कस्तो राम्रो, एकदम कर्णाली साँच्चीकै सुन्दर छ। कर्णाली एकपटक सबैले पुग्नुपर्छ, पटक पटक पुग्नुपर्छ, तर नपुगेकाले एकपटक अवश्य पुग्नुपर्छ।
पटक पटक पुग्नुपर्छ। त्यही
एउटा कर्णालीको कुनै एउटा नागरिकको अनुहार सम्झिँदा अहिले कस्तो अनुभूति हुन्छ तपाईँले? यहाँलाई सम्झिरहनु भएको छ कुनै नागरिकको, कुनै व्यक्तिको त्यहाँको अहिले मानसपटलमा आउँछ अस्तिको भ्रमण पछि?
एउटा वृद्धको अनुहार देखेँ मैले सम्झँदाखेरि, तर के भन्दै उही पहिलेको जुन ऊ थियो त्यो अवस्थामा देखेँ, तर त्यसलाई सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदम पीडामा समस्याग्रस्त,
पीडामा देखेँ चाहिँ त्यहाँ भइरहेको थियो, देखेँ, अनुहार देखेँ, सम्झेँ मैले झट्ट
त्यो हजुर सम्झिरहनुहुन्छ अहिले पनि?
सम्झिरहन्छु। तर त्यो चाहिँ सबै चाहिँ अब हृष्टपुष्ट भएर चाहिँ नि लाग्नुपर्छ, त्यहाँको सुधार हुनुपर्छ, स्वास्थ्य शिक्षा सबै चाहिँ राम्रोसँग भएर अघि बढ्नुपर्छ।
सरकारलाई एउटा शब्दमा भन्दा के भन्नुहुन्छ हजुरलाई?
कर्णालीको शीघ्र विकास हुनु पर्यो।
युवालाई
युवाहरूले चाहिँ नि अब आफ्नो रोजगारी देशमा बनाएर त्यसमा लाग्नु पर्यो, सकेसम्म चाहिँ बाहिर जाने प्रवृत्ति चाहिँ रोक्नु पर्यो, देशमा चाहिँ रोजगार सिर्जना हुनु पर्यो।
हुनुपर्छ। अनि कर्णालीका महिलालाई सन्देश के दिनुहुन्छ हजुरले राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट?
कर्णालीको महिलाहरूले चाहिँ नि आफ्नो अधिकारको संरक्षणको लागि लागिरहनुपर्छ।
अनि त्यस्तै कि समग्र कर्णालीलाई एउटा आशा दिने कुनै शब्द के छ यहाँसँग? भविष्य सुरक्षित छ, भविष्य उज्जवल छ भन्ने खालको एउटा कर्णालीलाई एउटा चाहिँ आशावादी हुनको लागि के भन्नुहुन्छ हजुरले?
कर्णालीमा स्रोत साधन छ, हामीले चाहिँ यसमा अघि बढ्नुपर्छ।
पक्कै पनि अध्यक्षज्यू, अब हामीले यो छलफल गरिरहँदा कर्णालीलाई सम्झिरहेछौँ। म पनि कर्णालीलाई मानसपटलमा ल्याउँदै यहाँसँग जिज्ञासा राखिरहेको थिएँ। यहाँले त एकदम तत्काल कर्णालीको भ्रमण गरेर पनि आउनुभएको छ, अनुगमन गरेर पनि आउनुभएको छ। कर्णालीको मानवाधिकारको अवस्थालाई सुदृढ गर्ने सवालमा राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर्नेतर्फ अझै प्रभावकारी पहल होस्। र अन्तमा हजुरको केही थप भन्नुपर्नेछ यसमा कर्णालीका जनताको लागि या चाहिँ समग्र चाहिँ मानवाधिकारको संरक्षण, सम्मान र परिपूर्तिका लागि केही सन्देश छ हजुर?
कर्णालीकै जनताहरू जो हामी हेरेर आयौँ, हामीले देखायौँ, त्यहाँको जनताको मानवाधिकार संरक्षण सम्वर्धन पर्नको लागि सबै ठाउँको जस्तो हामी त्यहाँको पनि मानवाधिकार संरक्षणको लागि लागिरहनेछौँ, लागिरहेका छौँ, लागिरहनेछौँ भन्ने सन्देश दिन चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। यहाँले कर्णालीका घटनाक्रम मात्र भन्नु भएन, कर्णालीलाई यथार्थ रूपमा छुट्टो भ्रमण भए पनि यथार्थपूर्वक ढङ्गले त्यहाँको यथार्थ चित्रण गरिदिनु भयो। कर्णाली भूगोल मात्र होइन, कर्णाली त सभ्यता पनि हो, कर्णाली समस्या मात्र होइन, सम्भावना पनि हो भन्ने कुरा यहाँले राखिदिनु भयो। र कर्णालीका सङ्घर्ष, कर्णालीका महिलाहरूले गरिरहेको सङ्घर्ष, त्यहाँका जातीय विभेदमा परिरहेका मानिसहरूले गरिरहेको सङ्घर्ष र जीवनयापनका लागि गरिरहेको सङ्घर्ष र सडकमा हिँड्नको लागि गरिरहेको सङ्घर्षका बारेमा यहाँले आफ्ना भोगाइहरू, आफूले चाहिँ अवलोकन गरेका विषयहरू राखिदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुको लागि, त्यसलाई चाहिँ मुरी मुरी धन्यवाद छ तपाईँलाई। धन्यवाद।
यहाँहरूलाई पनि हार्दिक धन्यवाद। हामीले कर्णालीको मानवाधिकारको अवस्थाका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्षज्यूसँग अनुगमनमा देखिएका, भोगिएका र त्यहाँका नागरिकहरूसँग संवाद गरिएका विषयहरू जस्ताका त्यस्तै राख्ने प्रयास गरेका छौँ। आगामी दिनमा पनि अब कर्णाली समस्या होइन, कर्णाली समृद्ध छ भन्ने कुराहरूलाई मुखरित गर्नका लागि हामीले चाहिँ यो पहल गरिरहेका छौँ र कर्णालीका सम्भावनाहरूलाई हामीले चाहिँ आगामी दिनमा पोडकास्ट मार्फत सम्प्रेषण गर्ने नै छौँ। यहाँहरूले चाहिँ एकदम धैर्य भएर सुनिदिनु भयो, हेरिदिनु भयो, हार्दिक धन्यवाद। नमस्कार।